यहाँ यो बाँस चाहिँ यस्तरी उम्रिन्छ हौ, एकै ठाउँमा बुट्ठा नभएर फरक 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 बाँस घारी यस्तो हुन्छ एक कुन्टा। यो बाँसको चाहिँ यस्तो बेरा बुन्नु मिल्छ।
लसो फ्याफुल्ला, आज फेरि एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। हामी उमराङसोको 12 किलो बजार भन्ने ठाउँमा घुम्न जाँदैछु। तपाईँहरूलाई म त्यहाँको बजारहरू अलिअलि देखाउँछु।
अहिले पिच रोड, बस्ती, मान्छे बस्ने घर।
यस्तो भन्छ कि यो गाउँमा फिलिङ धेरै छ,
के धेरै छ?
फिलिङ धेरै छ यहाँ।
ए
यो गाउँको नानीहरू मसँग मिलेर आजको त के कति सुमली होइन स्विडेन जान्छु म भन्थ्यो नि। यहाँको नानी चारवटा पाँचवटा नानी स्विडेनको कहाँ कहाँ बुकिङमा हुन्छ यहाँको मस्त कहाँ यही दार्जिलिङ
पुरै ठुलो बस्ती भइसकेछ यहाँ। स्कुटरमा आएर एकैछिन हेब्रोन कटिसक्यो।
गरिसक्यो।
थेत्तेरिका हेब्रोन त देख्दै, त्यो अघि मैले भिडियो बनाएको ठाउँ त हेब्रोन पो रहेछ क्या।
सिलुम त्यो आफ्नो सिलुम यो पनि त्यो बस्ती यो घर कसको घर हो? यो माथि बन्दैछ नि घर। त्यो के को पैसाले बनेको थाहा छ?
के को
माछा मारेर 10 लाख रुपियाँ।
माछा? ए माछा मार्ने कम्पिटिसनमा। आमामा
म पनि जान्छु त कहिले कहिले।
यहाँ त यस्तो भइसकेछ यार।
यो मागा भन्ने यो थाहा छ? मागा भन्ने
12 किलो बजार, 12 किलो बजार सिधै हाम्रो त लास्टको हो नि माछा मासु पाउने हो।
मछली मासु म बुझ्दै हिँड्थेँ कि पहिला पहिला। यहाँ अहिले चाहिँ यिनीहरू मान्छेहरू चाहिँ मसँग राम्रो छ, किनभने मैले यहाँको गाउँको लागि चाहिँ
माछा दोकान, सब्जी दोकान सबै यहाँ, माछा मासु चाहिँ यहाँ पाउँछ यो ठाउँमा। उम्राङसो सुँगुर बुङ्गुर कुखुरा बाख्रा लोकल सोकल सबै पाउँछ यहाँ। के हो जमानादेखिको हो कि यो बुढो त
किन त्यो होइन, त्यो बुढो होइन, त्यो बुढो होइन, त्यो बुढो अङ्कल को अङ्कल त्यसो करके
होइन? यता तरकारी पसल, उता माछा पसल, उतातिर मसला पसल। 12 किलो बजार हो यो। सानोमा डुलेको ठाउँ हो, घुमेको ठाउँ हो। यस्तो टप्प पाउँछ यहाँ। करेला सरेला बैगुन सैगुन सब पाउँछ, भाँडाकुँडा लुगा फाटो रासन सासन भाँडाकुँडा। 12 किलो बजार। यहाँ चटपट चटपट पाउँदो रहेछ, गुवा पाउँछ यताउता। जुस बनाउने मिसिन चाहिँ यत्रो सानो देखेँ कि मैले यहाँ। यो चाहिँ उखुको जुस पेल्ने मिसिन, ट्याक्क यहाँबाट हाल्यो जुस यहाँबाट निक्लिन्छ। पहिला यहाँ केही पनि थिएन, अहिले त बस पार्क बनाएको रहेछ पुरा। यो चौतारा रुखको मुनि 12 किलोमा टिकट काउन्टर यहाँ छ। यो लङ्काबाट आउँदाखेरि इन्ट्री हुने रोड हो यो।
बोल
यसरी उम्राङसो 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 12 किलो बजार, 12 किलो बजार पुरा। यसको प्लानिङ चाहिँ पहिलाकै छ, जस्तो बजार थियो होइन, घरहरू चाहिँ चेन्ज भएछ, बाटोहरू पुरा उस गराएछ, इँटा ओछ्याएछ, ठिक लाग्यो।
यस्तै। अरू त के छैन। हामीले के भन्यो यो
ओहो क्या गोरु रहेछ यार, कत्रो ठुलो यार। हेब्रोन बस्ती भनेको यही हो। यहाँ खोइ कहाँ हो यहाँको हेब्रोन स्कुल? खोइ त बोर्डिङ स्कुल अझ अगाडि हो। यतातिर मार साथीहरू थियो यो टोलमा, यता माथि टोलमा।
कोही पनि छैन।
अहिले त अब सब गइसक्यो होला। हेब्रोन बस्ती यहाँ छ।
यो
यहाँको एउटा स्कुल पढेको थियो म, हेब्रोन स्कुल त्यहाँ छ, यहाँ रहेछ यो स्कुल।
मेरो बेस्ट फ्रेन्ड हो।
यो स्कुलको हेब्रोन स्कुल त यहाँ रहेछ, स्ट्यान्डर्ड इङ्ग्लिस स्कुल। यो स्कुल पनि पढ्यो यार लाइफमा एकचोटि। त्यो चर्च त उता तल थियो, अहिले माथि सरेर रहेछ।
यो मेरो स्टुडेन्टहरू यो।
ओइ कुन कुन
इधर का मेडिकल वाला है।
फुटबल अच्छा है।
हस्पिटलमा।
यताको जङ्गल त जङ्गलै रहेछ, यहाँतिर मान्छे आएको रहेनछ त यार। ऊ बेलामा हामी यहाँ बस्दाखेरि यो ग्राउन्ड, यो फुटबल ग्राउन्ड खन्दै गरेको थिएँ कि, अहिले यत्रो बनाएको। साह्रै घोडा इधर आ गया, घोडा घोडा है घोडा आ गया। यहाँको नेताजी स्कुल कुन चाहिँ हो रोशन? खोइ कता गयो? ऊ त्यो रातो टिन हो। अच्छा बाघ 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 हेर भाग्यौँ हामी। पुलिस छ पछाडि चेकिङ गर्दैछ। मैले हेलमेट लगाएको छैन, यहाँ चाहिँ डबल हेलमेटको सिस्टम छ, त्यही भएर हामी भाग्यो। यो हो।
म फेरि अब शिलङपट्टि नै फर्किएँ। अरू धेरै नै कुराहरू देखाउनु पर्ने छ तपाईँहरूलाई, म फेरि फर्केर आउँछु, पछि फेरि देखाउँला। तबसम्मको लागि यो भ्लग चाहिँ अहिलेलाई बन्द गरौँ। हवस् त, बाई बाई।